नमस्ते सबैजनालाई। आज हाम्रो यात्राको चौथो दिन। हामी अहिले गोठीजिउलामा छौँ। गोठीजिउलाबाट अब हामी मुगु जिल्लाको गमगढी सदरमुकामको लागि निक्लिँदैछौँ। अहिले लगभग 9:15 भइसकेको छ बिहानको। हाम्रो अङ्कलहरू र दाईहरू भने अगाडि बिहानै गइसकेको छ 6 बजे। हेरौँ अब हामीले उहाँहरूलाई भेट्छौँ भेट्दैनौँ। अब यो गोठीजिउलादेखि यो ट्र्याक्टर रोकेको देख्नु भएको होला। ट्र्याक्टर रोकेकोबाट बायाँ हाततिर बुडु जान्छ। त्यसपछि यो बस निक्लिन खोजिराखेको छ। यहाँबाट दाहिने हाततिर सिजा जान्छ, हाट सिजा। अब हामी जाने यो वाटर क्रसिङ क्रस गरेर सिधा अगाडि जान्छौँ राराको लागि। सँगै रहनु होला।
बाटोको मनोरम दृश्यहरूको अवलोकन र अफरोड यात्राको मजा लिँदा लिँदै भुलभुले पनि आइपुगेछ। पहिले गाडी मोटरको यात्रा गरेर जुम्लादेखि रारा वा रारादेखि जुम्ला जानको लागि नागमा भएर एकमात्र बाटो थियो भने भुलभुलेदेखि एउटा नयाँ ट्र्याक खुलेको छ, जसले जुम्ला र रारा बीचको दूरीलाई निकै छोटो बनाएको छ। तर ख्याल गर्नुपर्ने कुरा, हिउँदको समयमा यस बाटोमा धेरै हिउँ हुने भएको हुँदा यो बाटो बन्द रहने गर्दछ। साथै अरू मौसममा पनि लो ग्राउन्ड क्लियरेन्स भएका बाइक वा फोर व्हिलरबाट यात्रा गर्दै हुनुहुन्छ भने नागमा भएरै यात्रा गर्नु बेटर अप्सन होला जस्तो लाग्छ, किनकि बाटो अझै पनि स्तर उन्नतिकै क्रममा छ। रारा राष्ट्रिय निकुञ्जको चेक पोइन्टमा आइपुगेका छौँ। आर्मी एरियाको भिडियो बनाउन निषेधित भएको हुँदा मैले यहाँको भिडियो हजुरहरूमाझ जोडिनँ। यहाँको नियममा केही थोरै परिवर्तन भएको रहेछ। रारा राष्ट्रिय निकुञ्जको चेक पोइन्टबाट पिना प्रहरी चौकीसम्मको बाटो रातिको समयमा यात्रा गर्दा दुर्घटनाको सम्भाव्यता बढी हुने भएको हुँदा यस क्षेत्रमा बेलुकी 6:30 बजेभन्दा ढिलो आउने सवारी साधनहरूलाई अगाडि बढ्न रोक लगाइने रहेछ। त्यसै गरी पिना प्रहरी चौकीबाट यता आउने सवारी साधनहरूमा पनि सोही नियम लागू हुने रहेछ। राष्ट्रिय निकुञ्जको चेक पोइन्ट कट्ने बित्तिकै बाटोभन्दा दायाँ र बायाँमा रहेको यो सुकेको दुबोहरू भएको बन्जर जमिन जस्तो देखिने क्षेत्रहरू ऋतुको परिवर्तन सँगसँगै रारा यात्राको क्रममा पर्यटकहरूको सबैभन्दा मन लोभ्याउने भूभाग हुने गर्दछ। यदि हजुरहरू वर्षायाममा आउनुभयो भने पुरै हरियो पाटन जस्तो देखिने, जसमा रङ्गी बिरङ्गी घोडाहरू चरिराखेको, दौडिराखेका हुन्छन् र ससाना भेडी गोठ जस्तो बाटोको छेउमा रहेका घरहरू पनि देख्न सकिन्छ, जसले यस क्षेत्रको सुन्दरतालाई थप टेवा पुर्याइराखेको जस्तो देखिन्छ। हिउँदमा देखिने सौन्दर्यता भने अलि बेग्लै हुने गर्दछ, जस्तो कि बाटोको छेउछाउमा कति पनि जमिन नदेखिने गरी हिउँले ढाकेर आँखाले देख्न सकिनेसम्म सेताम्मे भएको हुन्छ, जसको सौन्दर्यतामा रमाउन र सौन्दर्यतालाई आफ्नो क्यामेरामा कैद गरी जीवन्त बनाउनका लागि लगभग 100% पर्यटकहरू यस क्षेत्रमा रोकिने गर्नुहुन्छ। अहिले हामी घुच्चीको लेकमा आइपुगेका छौँ। घुच्चीको लेकमा प्रशस्त मात्रामा घुम्टीहरू छन्। घुम्टीको कारणले धेरै खोचहरूमा ढिलोसम्म पनि घाम नलाग्ने हुँदा निकै नै ठिर्याउने मौसम छ। 2076 साल चैत्र 10 गतेको दिन राराको यात्राको क्रममा लिएको यसै घुच्चीको लेकको दुईवटा तस्बिर समेत मैले राखेको छु। केही वर्ष अगाडि पिनाको प्रहरी चौकी नजिकै रहेको घुच्चीको लेकको अन्तिम घुम्टीबाट दशैंको मुखमा एउटा यात्रु बस खस्यो, जुन नेपालगञ्जदेखि गमगढी दशैं मनाउन घर फर्किने यात्रुहरूलाई बोकेर आएको थियो। उक्त घटनामा चालक लगायत धेरैजनाले ज्यान गुमाउनु भएको थियो, जसको चालक मेरै मित्र दानबहादुर रोकाए हुनुहुन्थ्यो र सोही घटनामा एकजना अभिभावकले पनि ज्यान गुमाउनु भयो। हाम्रो देशको जोखिमपूर्ण बाटोको कारणले गर्दा वर्षेनी सवारी दुर्घटनाबाट धेरैले ज्यान गुमाउने गर्नुहुन्छ। मेरो मित्र दानबहादुर रोकाए र अभिभावकलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हामी भने अगाडि बढ्यौँ। अहिले हामी पिनाको प्रहरी चौकी अगाडि छौँ। पिनाको प्रहरी चौकी काट्न साथ दुईवटा बाटो फाट्ने रहेछन्। हामी आएको मुख्य बाटो राराताल जाने बाटोसँग जोडिएर ताल्चा विमानस्थल हुँदै गमगढी पुग्दो रहेछ। तर हामी भने दायाँतर्फ नयाँ बनेको बाटोमा अगाडि बढ्यौँ, जो सिधा गमगढी जाँदो रहेछ। तुलनात्मक हिसाबमा मेन बाटोभन्दा दायाँ हातमा बनेको बाटो केही किलोमिटर छोटो रहेछ।
फाइनल्ली हामी अहिले 12:10मा गमगढी बजार आइपुगेका छौँ। बिहान 9:30 बजे गोठीजिउलाबाट हिँडेर अहिले 12:10मा गमगढी आइपुगेका छौँ। ए, तल एउटा सानो बेली ब्रिज छ। त्यसपछि माथिको कार्कीगाडा, यो बोकिराख्नु भएको कार्कीगाडा हो। यहाँ राष्ट्रिय झन्डा छ। अब हामी गमगढीदेखि सुम्ली जानको लागि कान्छो बुवाहरूलाई र दाइलाई यो गाडीमा पठाउँछौँ। त्यसपछि हामी बाइकमा आउनेछौँ। गमगढीको अरू सबै राम्रो छ। बजारको बाटोहरू चाहिँ अब पुरानो बजार भएको हुनाले अलिकति साँघुरो रहेछ।
अब भने हामी मुगु जिल्लाको रारा छायानाथ नगरपालिका वार्ड नम्बर 14 सुम्ली गाउँतर्फ अगाडि बढ्दैछौँ। हजुरहरू कतिलाई थाहा छ, सुम्ली गाउँ चङ्खेली हिमालको काखमा अवस्थित छ। चङ्खेली हिमाल भन्नाले केही दशक अगाडिसम्म चलन चल्तीमा रहेको 1 रुपैयाँको नोटमा अङ्कित हिमाल हो।
अहिले हामीले यो अगाडि देखिराख्नु भएको घरमा बाइक राखेर यो पारी भएको गाउँमा हामी जाँदैछौँ। र यो माथि देख्नु भएको 1 रुपैयाँको नोटमा एउटा हिमाल हुने गर्दथ्यो। यो त्यही हिमाल हो जसलाई चङ्खेली हिमाल भनिन्छ। हाम्रो कान्छी बुवाहरू बोलेरोमा अगाडि गइसक्यो, हामी भने बाइक राखेर योभन्दा अलिकति तलसम्म 20 मिनट पैदल यात्राको बाटोसम्म गाडी या बाइक त जान्छ, तर त्यहाँ घर नभएको हुनाले बाइक राख्न सम्भव भएन। हामी त्यहाँ पुग्छौँ, त्यसपछि झोलुङ्गे पुल होला सम्भवतः, झोलुङ्गे पुल तरेर यो गाउँ है अहिले स्पष्ट देखिएको होला, यो गाउँमा जान्छौँ। यो बगिराखेको मुगु कर्णाली नदी हो, मुगु कर्णाली नदी तरेर जान्छौँ। गाडी हिँड्ने बाटो भएर जाँदै गर्दा ढिलो हुने भएको हुँदा हामी चाहिँ सर्टकट लाग्यौँ, जसरी पनि हामीलाई खोलामा झरेर त्यसपछि मुगु कर्णाली तरेर पारी जानु छ त्यो गाउँमा। अहिले भने गाउँभन्दा हाम्रो हाइट, हामी भएको हाइट या एल्टिच्युड के भन्नुहुन्छ, तल छ। हामी सर्टकट लागेका छौँ। अहिले पनि यो पहाडमा यस्तो हरियाली छ। अहिले नदीको नजिक नजिक पुग्दैछौँ। रात पर्न लागेको हुनाले अलिअलि दौडे जस्तो पनि गरिराखेको छौँ, ओह्रालो पाएर। सल्लाहको रुखहरू छ, अँध्यारो पहाडमा झ्याप्पै भइहाल्छ। देख्नुहुन्छ कि नै त्यहाँ झोलुङ्गे पुल पारी बसेको छ हाम्रो कान्छो बुवाहरू गाडीमा अगाडि गएर। ल फाइनल्ली झोलुङ्गे पुल आयो। अबको 45 मिनटमा गाउँ पनि आउँछ। अरूको घरमा बास माग्न जाँदा समयमै जानुपर्छ अरे, तर रात पर्न लागिसक्यो।
पौडी खेल्न त यहाँनिर दामी रहेछ ल।
गर्मी महिना भयो, पौडी खेल्न आउँथ्यो, पसिना पसिना भएको छ। यो अगाडि देख्नु भएको होला पोलहरू, बाटोको छेउछेउमा बिजुलीको पोलहरू छ, त्यसैलाई नै पछ्याउँदै पछ्याउँदै अगाडि बढ्नुपर्नेछ। हाम्रो टोली यहाँ अगाडि होइसिन्छ। बाख्री गोठ छ यहाँ, बाख्री गोठ। हजुरहरूलाई धेरै हिँड्नु त परेन।
परेन।
ए कतिवटा छन् बाबु?
122।
सबभन्दा ठुलो खसीलाई कति पर्छ? थाहा छैन। तपाईँलाई पनि थाहा छैन? फोनमा थाहा छैन भन्नुभएको हो कि कति पर्छ थाहा छैन भन्नुभएको? 21-22 हजार। ल हेर्नु साथीहरू, 21-22 हजार बोकेर आउनु साथीहरूसँग एउटा खसी यस्तै खोलाको छेउमा पोलेर सुकाएर सेकुवा बनाएर सुकुटी बनाएर खानु होला। अब कान्छो बुवा लट्ठी काट्दै होइसिन्छ, बाबु समाउ त म लट्ठी काटिदिन्छु। भयो। नमस्ते, तपाईँहरू कहाँको हुनुहुन्छ? सुम्लीको। ल हामी पाहुना आयौँ क्या अरे, जसले बास दियो त्यसैको पाहुना। कसले बास दिनुहुन्छ? हात उठाउनुहोस् त सुरुमा। ल कस्तो मनकारी दिदीहरू, उहाँले पनि हात उठाउन खोज्नु भएको छ तर लाज मानिराख्नु भएको छ। कहाँ जान लाग्नुभयो त यतिखेर अँध्यारोमा?
ससुरा माथि ढुङ्गे गए।
अनि यो बरियो किन लग्नु भएको त?
सामान बोक्ने।
ए सामान लिएर आउने है। ल त्यसो भए साँझ त्यहीँ भेटौँला है।
काण्ठ मेरा कुमन ससुरा भया।
कुमन।
तेजबहादुर।
तेजबहादुर
जेठाइ।
बिर्खेबारी। बिर्ख छन् त।
ल यहाँ पुरानो चिन्जान दाइले हाम्रो कान्छो बुवा सचिव भएर मुगु जिल्लामा 42 वर्ष कार्यरत रहिसकेको र हाम्रा दाजी रेल चलाएको चलाइ गर्सिन्छ। यहाँ चाहिँ कति वर्ष बस्यो हजुर मुगुमा? 39देखि 57, 2039 सालदेखि 2060 सालसम्म। हाम्रो दाइले चुरोट खाए पनि हजुरहरू नखानु होला, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, खोक्दै होइसिन्छ है भनेको मान्छिन्न। हाम्रो सबभन्दा ज्येष्ठ नागरिक कान्छु बुवा सबभन्दा तन्नेरी देखिसिन्छ। कान्छु बुवा, गाह्रो त भएको छैन?
छैन।
उमेरले सबभन्दा बुढो तन्नेरी भइसिँदो रहेछ हजुर सबभन्दा। हिँड्छु हिँड्छु। फाइनल्ली 5:54मा हामी लड्दै पड्दै घिस्रिँदै आइपुग्यौँ। हामीभन्दा तन्नेरी त हाम्रो कान्छु बुवाहरू भइसक्दो रहेछ। चुइँ चुइँ हिँड्ने। अब हामी यहीँ बास मागेर बस्छौँ। त्यसपछि भोलि हाम्रो कोलपुर चिसापानी।
अहिले रात परिसकेको हुनाले मैले हजुरहरूमा सुम्ली बस्तीको भिडियो राख्न सकिनँ। भोलि बिहानै हजुरहरूलाई सुम्ली बस्ती एक्सप्लोर गराउनेछु। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद।